नमस्ते सबैजनालाई, welcome to my YouTube channel। आज तपाईँ हेर्दै हुनुहुन्छ दीपावली स्पेसल ब्लग। यो ब्लग चाहिँ एक दिन पछाडि आउँदैछ। दीपावलीको दिन म बिहानै उठेँ अनि उठ्ने बित्तिकै फ्रेस भइसकेपछि मम्मीले भन्नुभयो, बाबु केही सामानहरू किन्न बाँकी छ, सो बजार जानुपर्छ भनेर। अनि म फ्रेस भइसकेपछि म र मम्मी बिहानै बजारतिर लाग्यौँ। बिहान बाटोमा चाहिँ यस्तो राम्रो सनराइज थियो अनि सनराइज भएपछि एउटा सेल्फी त लिनै पर्यो। अनि मैले सनराइजको ब्याकग्राउन्डमा यस्तो राम्रो एउटा सेल्फी चाहिँ लिएँ। बजार पुग्ने बित्तिकै हामी सबभन्दा पहिला त फलफुल लियौँ, केही फलफुलहरू लिनु पर्थ्यो, त्यो लिइसकेपछि अनि अर्को हाम्रो लिनुपर्ने थियो मिठाई। मिठाई पसल पुग्ने बित्तिकै त्यहाँ यति रङ्गी बिरङ्गी मिठाईहरू थियो, डिफ्रेन्ट आइटम्स अफ मिठाई होइन, हेर्ने बित्तिकै खाउँ खाउँ लाग्ने। तर पूजाको दिन आज चाहिँ पूजा नगरिकन खान मिल्दैन, त्यही भएर पहिला हामीले डिफ्रेन्ट टाइप्स अफ डिफ्रेन्ट आइटमबाट सबै थोरै थोरै गरेर मिठाई लियौँ। मिठाई लिइसकेपछि त अब पटका नलिने कुरै भएन। अनि मैले त्यहाँबाट दुई तिनवटा पसल चाहिँ घुमेँ अनि हेरेँ कुन कुन पटकाहरू रहेछ भने। अनि त्यसपछि आफूलाई मनपर्ने पटकाहरू त्यहाँबाट चुज गरी गरी लिएँ होइन। अब अलिअलि बार्गेनिङ पनि गरियो होइन। बार्गेनिङ गरेर सकेपछि पुरै पटकाहरू लिएर घर फर्केँ। अनि लिएर आइसकेपछि पटकालाई चाहिँ मजाले घाममा सुकाउनुपर्छ अनि राम्ररी पड्किन्छ भन्ने कुराहरू मम्मीले भन्नुभयो। अनि त्यसपछि मैले सबै पटकाहरूलाई मजाले खोलेर बाहिर घाममा चाहिँ सुकाएँ, यसो साँझ चाहिँ मजाले पड्कियोस्, आवाज दियोस् भनेर। अनि पटाका चाहिँ घाममा राखिसकेपछि अनि उता गएर हेर्दा त बहिनीले चाहिँ रङ्गोली बनाउँदै रहेछिन् भनेर। अनि आफू पनि त्यहाँ गइयो, गर्ने त केही होइन, आउन त पनि केही आउने होइन, त्यहाँ गएर जस्ट गरे जस्तो गरियो होइन। अनि बहिनीले चाहिँ रङ्गोली बनाउन सुरु गरिन्। ल हेर्नुहोस् है, यो फाइनल लुक पनि म तपाईँलाई देखाउने छु। ल प्रोसेसहरू पनि हेर्दै गर्नुहोस्। Final look of rangoli made by my sister। हेर्नु कति राम्रो, वाओ, जस्ट ब्युटिफुल है। तपाईँहरूलाई मन पर्यो होला, मन पर्यो होला प्लिज कमेन्ट गर्नु होला कस्तो छ भनेर है त।
अहिले साँझको 6 बज्न लागेको छ, जाडो भएकोले अब अँध्यारो चाँडै हुन्छ। म चाहिँ अब रेडी भइसकेँ, हेर्नुहुन्छ। This is my outfit of for 2 days होइन। हेर्न सक्नुहुन्छ कस्तो देखेछु भनेर कमेन्ट गर्नु होला होइन। अब हामी पूजा गर्न जान्छौँ, मम्मी र म मिलेर पूजा गर्छौँ। त्यसपछि तपाईँहरूलाई पनि देखाउने छु पूजा कसरी के कस्तो हुन्छ। त्यसपछि बाँकी हो ब्लगहरूमा हेर्दै गर्नु होला।
पूजा सकिसकेपछि मम्मीले भन्नुभयो, जाऊ बाबु बाहिर दियोहरू बाल भनेर। अनि मम्मीले किनेर ल्याउनु भएको माटोको दियोमा मैले तेल हाल्न सुरु गरेँ। अनि तेल हालिसकेपछि दियो बालेर सबैतिर राखेँ। तपाईँहरूलाई थाहा छ यो माटोको दियो नै बाल्नुको कारण के हो भनेर? दीपावली भनेकै शब्दको अर्थ हो भनेको उज्यालोको पर्व हो, अन्धकारमाथि उज्यालोको विजयको प्रतीक हो। दियो बाल्नुको अर्थ हो अन्धकारमाथिको उज्यालोको, नराम्रो कुरामाथिको राम्रोको र अज्ञानमाथि अज्ञानको विजय मनाउनु हो। सानो दियोले पनि ठुलो अन्धकार हटाउन सक्छ भन्ने सन्देश यो पर्वले दिन्छ। अर्को भने हामीले लक्ष्मी मातालाई स्वागत गर्छौँ। अर्को भनेको परिवार र एकताको प्रतीक हो। त्यही भएर हामीले माटोको दियो ल्याएर तेल हालेर सबैतिर बालेर राख्दछौँ। यो घरलाई उज्यालो चम्किलो बनाउँछ र हामी सबैजनामाथि एकअर्कामा एकताको प्रतीक ल्याउने गर्दछौँ। त्यो पनि घर यो दियोले एकदम राम्रो उज्यालो बनाएर राख्छ। त्यही भएर मैले सबैतिर दियो लिएर दियो बालेर मेरो सानो घरलाई उज्यालो चम्किलो बनाएर राखेँ।
ल अब हामी चाहिँ रकेट उडाउँछौँ। छ। हेरौँ है। यो पूजा गरेर सक्यो, अब हामी चाहिँ पटाका पड्काउँदैछौँ। ल अहिले पालो।
अङ्कल आयो।
फाइनली पूजा सकियो, दियोहरू सबै बालियो अनि मिठो मिठो खाना खाइयो। मम्मीले बहिनीले पकाउनु भएको मिठो खाना खाइसकेपछि अब बिहानै किनेर ल्याएको पटाकाहरू सबै पड्काएर सब परिवारसँगको हाँसी खुसी मिलेर उज्यालोको पर्व दीपावली चाहिँ हाँसी खुसी मनाए। तपाईँहरू पनि राम्ररी मनाउनु भयो होला। कसरी भयो, कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।